हरे राम लाग्यो डर हो कठैबाट के लाग्छ डराउन। नारायण कठैबाट केलाई छ र? सामान्य व्यक्तिको एक थोपो रगतले त रगतकै बदला लिन्छ भन्छन्। भन्दैछन् यस्ता 88,000 ऋषिहरूको 88,000 थोपा रगतको प्रभावले मेरो लङ्काको दरबारमा नारायण हे राम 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 के के हुने हो हरे राम के के हुने हो लङ्कापुरको दरबार हुने हो। नारायण भनेर लङ्कापुरको राजा रावणलाई चिन्ता भयो, सुर्ता भयो। ए भाइ, अब यो कुरो कसैलाई नभन्नु, गोप्य राख्नु भनेर मध्यरातको बेलामा थपक्क त्यो बाँसको ढुङ्ग्रोलाई आफ्नै लङ्कापुरको भनार कोठामा लगेर नारायण हे दैव बडो जतनले हरे राम बडो जतन हो लङ्कापुरको दरबार जतनले नारायण कठैबर केलाई छ र? ए भाइ, मध्यरातको बेला भा थियो। अब अरूले नथाहा पाए पनि घरमा भएको रानीलाई शङ्का भयो, आज मेरो श्रीमान रावणले यो मध्यरातमा किन भनारको ढोका खोले? ए महाराज, यो चिज के हो? यो बाँसको ढुङ्ग्रोभित्र के छ भन्दा अब घरमा भएको रानीलाई अब वंश विनाश हुने कुरा भन्न नि भएन। ए मैया, यो भित्र बिख छ, यो भित्र जहर छ, यसलाई नारायण ए मैया छुन हुँदैन। हो भन्न लागे त्यो बेला नारायण हे राम हे राम हे राम हे राम। घरमा भएको श्रीमतीलाई भनिसकेपछि अब रावणलाई दिनमा भोग छैन, रातमा निद्रा छैन। लङ्कापुरको पापी राजा रावणलाई नारायण मेरो हरि भयो छटपटी। हरे राम भयो हो लङ्कापुरको रावण बेला भयो छटपटी। ए नारायण कठैबर केलाई छ र? लङ्काको रावणलाई दिनमा भोग छैन, रातमा निन्द्रा छैन। अब लङ्काको रावणको 100वटा रानी थियो। 100वटा रानी मध्ये जेठी रानी मैया मन्दोधरी थिइन्। जेठी रानी मैया मन्दोधरीलाई लङ्कापुरको राजपाट जिम्मा लाएर 99वटी रानीहरू साथमा लिएर नारायण हे राम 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 गयो जङ्गलमा।
गयो रावण आज आउला आउँदैन, भोलि आउला आउँदैन, हुँदा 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 दिव्य 12 वर्ष बित्यो। लङ्कापुरको राजा पापी राजा रावण। नारायण हे राम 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 फिर्ता भा छैन। नारायण कठाइबार केलाई छ र। अब घरमा भएको श्रीमानको पिर सबैभन्दा बढी कसलाई हुन्छ त भन्दा श्रीमतीलाई हुन्छ। घरमा श्रीमती छिन्, श्रीमान वनमा गएको 12 वर्ष भइसक्यो, श्रीमान आउँदैन। घरमा भएको रानीलाई छटपटी भयो, आज आउला रावण आउँदैन, 12 वर्ष बितिसक्यो। एक दिन मैया मन्डो धरी बेलुका घरको धन्दा सकेर नारायण हे राम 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 पल्टिनु सानोमा। हो घरको धन्दा सकाएर नारायण कठाइबार केलाई छ र। श्रीमान आउला आउँदैनन्, झपक्क ओछ्यानमा पल्टिन्। एक निन्द्रा त सुतिया थिइन्। एक निन्द्रा पछि घडी हेर्दाखेरिमा 12-1 बज्ने बेला भएर रहेछ, झ्यास बिउजिन्। ओहो, मेरो श्रीमान रावणको त के हो चाला, घरमा भए श्रीमतीको माया भएदेखि त फर्केर आउनु पर्थ्यो श्रीमती भनेर। यत्रा वर्ष भइसक्यो, मरिया हो कि बाँच्या हो चिठी खबर पनि छैन भनेर मनमा धेरै कुराहरू सोच्न लागिन्। अब मैले मेरो श्रीमान आउलान् र भनेर म बस्नुभन्दा भोलि बिहान उज्यालो नहुँदै आजै राति नारायण हे राम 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 मर्नै निको छ। कठाइबार केलाई छ र। अब मर्न त मैले मर्ने, यो शरीर त मैले फाल्ने, फेरि मैले मर्न त मरौँ न, मैले घाँटीमा पासो लगाउने हो कि न झम्म गएर फाल हानेर मर्ने हो कि भनेर मनमा सम्झना भइरहेको थियो।